ल हजुरहरूले सबैजनाले विचार गर्नुहोला। आज खरिदार बुस्टको 15औं सेट हो र जुन लेभलको क्वेसन मैले कलेक्सन गरेको छु त्यो लेभलको क्वेसन घरमा सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने फाइनल इक्जाममा हजुरहरूको पर्फर्मेन्स निश्चित चाहिँ हाई हुन्छन्। यही म तपाईँहरूबाट आशा गर्छु। हेर्नुहोस् त, आजको फर्स्ट क्वेसन हजुरहरूले विचार गर्नुहोस् त। माथि जुन दिएको जुन एउटा कोड जुन छ त्यो कोडसँग मिल्ने कोड हजुरलाई पत्ता लगाउनु पर्नेछन्। मिल्ने कोड क्यान्सिलेसन मेथड युज गर्नुहोस्। सबभन्दा बेस्ट उपाय हो क्यान्सिलेसन मेथड, सजिलो हुन्छन्। हेर्नुहोस् त, म तपाईँलाई भन्दैछु, माथि दिएको छ आरएमजिएफ, आरएमजिएफ, त्यसमा छ आरएनजिएफ छ, गलत। हेर्नुहोस्, आरएम यसमा सिएफ छ, यो पनि गलत, दुईटा गलत भइसक्यो। अब नम्बर हेर्नुहोस् त, त्यसपछि नम्बर हेर्नुहोस् त, 25 0 619, 25 0 यसमा यो 916 छ, यो पनि गलत भइसक्यो। ए पनि गलत, सी पनि गलत, बी पनि गलत, त यसको ठिक आन्सर डी हुनुपर्छ। यसको ठिक आन्सर डी हुनुपर्छ। कहानी समाप्त। यसको ठिक आन्सर डी हुनुपर्छ। क्वेसनमा के भनेको छ? क्वेसन हजुरले पढ्नुहोस् त, क्वेसनमा के भनेको छ हजुरले ध्यान दिनुहोस् त। पंक्ति दुईमा, यो पंक्तिमा दायाँबाट बायाँतिर, दायाँबाट बायाँतिर हजुरहरूले आउँदा स्तम्भ 3 नम्बर स्तम्भसम्म यतासम्म आउनुपर्छन्। यो यतासम्म आउँदा सम्म जाँदा डी को तल कुन वर्णमाला देखिन्छ? हजुर हेर्नुहोस् त, यो यतासम्ममा डी को तल बी देखिन्छ। यसमा यतासम्म आउनुभयो भने कलम 1 सम्म आउनुभयो भने डी को तल सी देखिन्छन्। तर तपाईँलाई भनेको छ यो 3 सम्म मात्रै जाँदा, 3 सम्म जाँदा डी को तल बी देखिन्छन्। यही हो यसको ठिक आन्सर बी हुनुपर्छन्। यो गजबको क्वेसन हो, हजुरहरूले हेर्नुहोला। अल्फाबेटिकल अर्डर छ। अल्फाबेटिकल अर्डर हजुरहरूले ध्यान दिनुहोस् त। अल्फाबेटिकल अर्डर हजुरले ध्यान दिनुहोस् त। ठिक बिचमा कुन पर्नु पर्छन्? जम्मा 5वटा छ। हजुरले हेर्नुहोस् त, एसए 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 छ सबैमा। यी चाहिँ लास्टमा हुनुपर्छ। यो लास्टमा चाहिँ एसई वाला हुनुपर्छन्, बी चाहिँ लास्टमा हुनुपर्छ। अब मलाई भन्नुहोस्, सबभन्दा फर्स्टमा हजुरहरूले मलाई भन्नुहोस् त, एसएजे एसएजे, हजुरले हेर्नुहोस् त, यो एसएजे एसएजे, जे पछि यो यल हो, सबभन्दा लास्टमा एसएएल वाला हुनुपर्छन् यी लास्टबाट। अब मलाई भन्नुहोस्, लास्टबाट अब यो बाँकी, यो पनि हावामा बाँकी 3वटा एसएजे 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 को लास्टमा कुन हुन्छन्? हजुरले हेर्नुहोस् त, यता पनि ई छ, यता पनि ई छ। हेर्नुहोस्, त्यसपछि यो दुईटामा डब्ल्यू छ, यसमा भी छ। पहिला भी आउनुपर्छ, त्यसपछि डब्ल्यू। यो ए आउनुपर्छ, त्यसपछि ई आउनुपर्छन्। हजुरले हेर्नुहोला, डी हुनुपर्छ। यो ई चाहिँ सबभन्दा लास्टमा हुन्छन्। यता डब्ल्यू छन्, यता ई छ। यो ए पछि डी हुनुपर्छन्। यसै कारण डी चाहिँ ठिक बिचमा पर्छ, डी चाहिँ ठिक बिचमा पर्छन्। हजुरले हेर्नुहोला, सबभन्दा पहिला एसएजेई भी वाला पर्छन्, यो सबभन्दा पहिला यो सी, त्यसपछि एसएजेई एसएजेई डब्लु, त्यसपछि ए वाला यो ए, र त्यसपछि डी पर्छ। यसरी हजुरले हेर्नुहोला, सी ए, यसरी हजुरहरू ध्यान दिनुहोला।
यो क्वेसन हेर्नुहोस् त, यसको ठिक आन्सर कुन हुनुपर्छ हजुरहरूले विचार गर्नुहोस्। यसको ठिक आन्सर कुन हुनुपर्छ हजुरहरूले हेर्नुहोस्। यो गजबको यो सिरिज हो, यो गजबको सिरिज हो। हेर्नुहोस् सबैजनाले, दायाँबाट डी को अपोजिट लेटर हो डब्ल्यू। अब त्यसपछि अब हजुर हेर्नुहोस् त, आर को अपोजिट लेटर हो आई। अब जस्ताको त्यस्तै अब ए को अपोजिट लेटर यता जेड हुनुपर्छन्, बाँकी सबै जस्ताको त्यस्तै। बिओ बिओ जेड त्यसपछि आइडब्लुएसमा मिलेको छ, यसको ठिक आन्सर ए हुनुपर्छ। त्यसपछि फेरि हजुरहरूले अगाडि बढ्नुहोस् न, त्यसपछि फेरि चाहिँ अपोजिट लेटरमा चेन्ज गरेको छन् दायाँबाट, हजुरहरूले हेर्नुहोला, क्रमशः अगाडि बढ्नुहोला। क्वेसन हेर्नुहोस् त, एनालोजी विचार गर्नुहोस् त, हजुरहरूले एनालोजी विचार गर्नुहोस् त, यसमा कस्तो एनालोजी हो। 14 को स्क्वायर देखिएको छ, यो 13 को स्क्वायर छ। 14 भन्दा एक घटी, 14 भन्दा एक घटी भनेको यसमा हजुरले हेर्नुहोस् त, 27 44 भनेको कतिको स्क्वायर हो, कसैले विचार गर्नुहोस् त। यो कतिको स्क्वायर, यो क्युब हो, कतिको क्युब हो। एकपटक हजुरहरूको कसैको माइन्डमा आयो यो कतिको क्युब हो, एकपटक हजुरहरूले हेर्नुहोस् त। 14 को क्युब हजुरहरूले विचार गर्नुहोस् त, 14 को क्युब भनेको कति हजुरहरूले हेर्नुहोस् त। 14 को क्युब कसरी निकाल्ने, 4 गुणे 1 गुणे 3 12, यो माथि 12 हो सबैलाई गुणन गर्दा। अब 4 को क्युब भनेको 64, 6 बाँकी, 12 तिया 36, 12 चौक 48, 48 र 6 54, यो 4 5 बाँकी। त्यसपछि 12 गुणे 1 12, 12 र 5, 12 र 5 17, 1 बाँकी। 1 को क्युब भनेको 1 र 1 2, 2744। 14 को क्युब हो 2744। अब चाहिँ यता 13 को क्युब हुनुपर्छ, यो 14 को क्युब हो भने यता 13 को क्युब हुनुपर्छन्। 13 को क्युब हजुरहरूले मलाई भन्नुहोस् त, 13 को क्युब कति हुनुपर्छ विचार गर्नुहोस् त। 13 को क्युब हजुरहरूलाई निकाल्न आउनुपर्छ। हेर्नुहोस् त, 3 गुणे 3 9, सबैलाई गुणन गर्दा माथि 9 हुन्छन्। ल अब हेर्नुहोस् त, 3 को क्युब भनेको 27, लास्टमा 7, यो 2 हुनुपर्छ। त्यसपछि हजुरले हेर्नुहोस् त, 9 गुणे 3 27, 27 र 2 29 हुनुपर्छ, लास्टमा 9 र 7 हुनुपर्छ। 9 र 7 लास्टमा भएको बी मात्रै हो। That is your answer. यदि याद छ भने हजुरलाई सजिलो हुन्छन्, याद छैन भने हजुरहरूलाई समस्या हुन्छन्। यो 14 को क्युब हो, यता चाहिँ 13 को क्युब हुनुपर्छ, हजुरहरूले निकाल्नुहोला। क्वेसन हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, सबैजनाले विचार गर्नुहोस् त। यो क्वेसन हजुरहरूले एकपटक हेर्नुहोस् त, यो क्वेसनको कहानी के हो हजुरहरूले ध्यान दिनुहोस् त। हेर्नुहोस्, साइलेन्टमा जुन जुन लेटर छन् त्यही लेटर यसमा पनि छ, जुन लेटर छन् त्यही लेटर यसमा पनि छन्, जुन लेटर छन् त्यही लेटर यसमा पनि छन्। तर यसमा हजुरले हेर्नुहोस् त, यसमा चाहिँ लेटरको सङ्ख्या बढी छ। हजुरहरूले ध्यान दिनुहोस् त, लेटरको सङ्ख्या यसमा चाहिँ बढी छ। किन? यसमा 7वटा छ, यसमा एउटा टी छ, यसमा 2वटा टी छ। यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छ। यसको ठिक आन्सर डी हुनुपर्छ। डी चाहिँ समूहमा मिलेको छैन। ल, यो क्वेसन कसरी सोच्ने हजुरहरूले मलाई भन्नुहोस् त, यो क्वेसन कसरी सोच्ने एक पटक हजुरहरूले ध्यान दिनुहोस् त। कसैको माइन्डमा आयो? गजबको क्वेसन छ। यमको अपोजिट लेटर यन, यनको प्लेस भ्यालु एनको प्लेस भ्यालु 14 र यसको डिजिटल सम 4 प्लस 1। यही कहानी हो, यो 5को कहानी यही हो। ए को अपोजिट लेटर, ए को अपोजिट लेटर जेड, जेड भनेको 26, 26 भनेको 2 प्लस 6 भनेको यो 8 हो। अपोजिट लेटरको प्लेस भ्यालुको डिजिटल समले कोड गरेको छ। यो अहिले चलेको हो, डिजिटल सम अहिले चलेको हो। हजुरहरूले ध्यान दिनुहोला, डिजिटल सम अहिले चलेको प्याटर्न हो यो। सी को अपोजिट लेटर एक्स, एक्स भनेको 24, 24 भनेको 2 प्लस 4 गर्दा यो 6 हो। यसरी ध्यान दिनुहोस्। अब मलाई स्ट्रोकको कोड चाहियो, STROK। यसको अपोजिट लेटर एच हुन्छन्। हजुरले ध्यान दिनुहोला, एचको डिजिटल सम 8 नै हुन्छन्, 8 नै हुन्छन्। अब टीको अपोजिट लेटर, टीको अपोजिट लेटर जी, जी भनेको 7 नै हुन्छन्, 8 पछि यसमा 6 छ गलत, 8 पछि 7 सीमा छ, यसको ठिक आन्सर सी हुनुपर्छ। यसरी गरिदिने, यसको ठिक आन्सर सी हुनुपर्छ। लजिकल क्रममा राख्नुहोस् त, लजिकल क्रममा यसलाई राख्दा हजुरहरूले ध्यान दिनुभयो, लजिकल क्रममा राख्दा, लजिकल भनेको ठुलोबाट सानो, सानोबाट ठुलो पनि हुन सक्छन्। सबभन्दा सानो एकाइ हो यो स्पेसिस, सबभन्दा सानो एकाइ 5बाट सुरु भयो, यो सबभन्दा ठुलो हो। यो 5बाट सुरु भएको एउटा पनि विकल्प छैन। सबभन्दा सानो यसमा यो चाहिँ हजुरले हेर्नुहोस् त, न्युली म्यारिड कपल, यो सबभन्दा सानो हो 3बाट, यो सबभन्दा सानो, यो भन्दा ठुलो फ्यामिली हुन्छन् 2, 3 भन्दा ठुलो फ्यामिली 3 पछि 2, 3 पछि 2 यसमा छ that answer. सानो एकाइबाट ठुलो एकाइमा क्रमशः चाहिँ एरेन्ज गरेको छ। सबभन्दा सानो एकाइ, योभन्दा ठुलो फ्यामिली हुन्छ, त्योभन्दा ठुलो यो कास्ट हुन्छन्, हजुरले ध्यान दिनुहोला, त्योभन्दा ठुलो चाहिँ यो कुल हुन्छन्, यो क्ल्यान, र त्योभन्दा ठुलो चाहिँ प्रजाति हुन्छन्। स्पेसिस भनेको प्रजाति, प्रजाति यो सबभन्दा ठुलो हो। लास्टमा हुनुपर्छ 5। सानोबाट ठुलो क्रममा हजुरलाई राख्नुपर्छन्, यसलाई सानोबाट ठुलो क्रममा हजुरलाई राख्नुपर्छन्। ल हेर्नुहोस् त यसमा, ल सबभन्दा पहिले आउने शब्द कुन हो? यसलाई अल्फाबेटिकल अर्डरमा राख्दा सबभन्दा फर्स्टमा कमन हेर्नुहोस् त, टिइएम हो, टिइएन हो, टिइआर, टिइएम हो। टिइएम पहिला हुनुपर्छन्, किन? यसमा एन, एन पछि यो आर हो, टिइएम। टिइएम पीसम्म सेम छ, पीसम्म सेम छ। हजुरले हेर्नुहोस्, पी पछि यसमा एल हो, पी पछि यसमा ई छ, यसै कारण फर्स्टमा डी हुनुपर्छ, फर्स्टमा डी हुनुपर्छ, यसै कारण फर्स्टमा डी हुनुपर्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला। यो क्वेसन हेर्नुहोस् त, एरेन्ज गर्नुहोस् त, अर्थपूर्ण शब्द निर्माण गर्नुहोस् त। हजुरहरूको माइन्डले भन्यो यो हिस्ट्री लेखेको छ, HISTORY history. एचको क्रम सङ्ख्या 6 हो, 6बाट सुरु हुनुपर्छ। त्यसपछि आई भनेको यो 7, 6 पछि 7 हुनुपर्छ, 6 पछि 7 यो विकल्पमा मात्रै छन्। त्यसपछि यस हुनुपर्छ, यस भनेको 4, यसपछि 4 यसमा मात्रै छ, that is answer. यसरी गरिदिने, यो हिस्ट्री अर्थपूर्ण शब्द हिस्ट्री बन्छन्। यो क्वेसन हजुरले हेर्नुहोस् त, इन्सर्ट the missing character विचार गर्नुहोस्। 4को दोबर हो 8, 6मा प्लस 1 गरेपछि त्यसपछि दोबर हो यो 14, 6मा प्लस 1 गरेपछि 7 7को दोबर हो यो 14। 8मा प्लस 2 गर्नुपर्छ, यसमा प्लस 1, यसमा प्लस 2, त्यसपछि हो दोबर, 8 र 2 10को दोबर। 3मा अब प्लस 3 गर्नुपर्छ, ध्यान दिनुहोला। 3 प्लस 3 6, 6को दोबर यता 12 हुनुपर्छ। 6को दोबर 12 विकल्पमा छ। थाहा पाउनुभयो? हेर्नुहोस् त, 4मा 0 जोडेर दोबर गरेको हो, यो 6मा 1 जोडेर दोबर गरेको हो, त्यसपछि 8मा 2 जोडेर दोबर, अब यो 3मा 3 जोडेर दोबर गर्नुपर्छ, 3 जोडेर दोबर गर्नुपर्छ, यही हो 12। गजबको क्वेसन छ, हजुरहरूले हेर्नुहोस् त। डाइरेक्सन डिस्टान्सको यो क्वेसन हो, हजुरहरूले हेर्नुहोस् त। डाइरेक्सन डिस्टान्समा सोधेको छ सबभन्दा छोटो दूरी नर्थ, इस्ट, साउथ र वेस्ट मेथडबाट हजुरहरूले सोल्भ गर्नुहोस् त। 200 मिटर, ध्यान दिनुहोस् त, 200 मिटर हो पूर्वतिर हो, 200 मिटर हो पूर्वतिर। त्यसपछि दायाँ मोडेर 210 हो, दायाँ मोडेर 210 मिटर हिँड्छन्, अस्पताल पुगिन्छन्। सुरुको बिन्दु अस्पताल, अब सुरुको बिन्दुबाट अस्पताल बिचको सबभन्दा छोटो दूरी। अब यसको रेसियो निकालेर हजुरहरूले हेर्नुहोस् त, यसको रेसियो एकचोटि निकाल्नुहोस् त। यो 20 र यो 21 कट भएन, 20 र यो 21, 20 र 21। अब सोल्भ गर्नुहोस् त, 20 को स्क्वायर प्लस यो 21 को स्क्वायर। अब हजुरहरूले सोल्भ गरिदिनुहोस् त, मैले यताबाट 0 मैले हटाएँ, सोल्भ गर्नुहोस् त। 421 को स्क्वायर भनेको 400 कति हो? 441। यो 841 हो, यो 841, ध्यान दिनुहोस् त, 841। 841 भनेको हजुरहरूको माइन्डले भन्यो, हजुरले हेर्नुहोस् त, यो 841 भनेको 29, 29 को स्क्वायर हुन्छन्। निकाल्नुहोस् त, 29 को स्क्वायर भनेको 9 को स्क्वायर हो यो 81, 9 दुना यो 9 दुना 18, 18 दुना 36, 36 प्लस 8 6 14, 44, 2 को स्क्वायर 4, 4 र 4 8, 29 को स्क्वायर चाहिँ 841 हुन्छन्। यही हो 29, यसलाई वर्गमूल गर्दा यो 29 र मैले एउटा जिरो चाहिँ कमन लिएको थिएँ, यही हो एउटा जिरो। यसको ठिक आन्सर ए हुनुपर्छ। इस्ट र साउथको बिचमा 90 डिग्री पाइथागोरस थ्योरम हजुरहरूले लगाउनुहोस् त। 20 र 21लाई पाइथागोरस थ्योरम मैले लगाएको छु, 20 को स्क्वायर प्लस 21 को स्क्वायरको रुट मैले गरेको छु। क्वेसन हेर्नुहोस् त, क्वेसनमा के दिएको छ एकपटक हजुरहरूले विचार गर्नुहोस् त। क्वेसनमा के दिएको छ? जाना र दिन दिएको छ। जाना M1 D1 बराबर M2 D2 दिएको छ, जाना र दिन दिएको छ। 20 जनाले कुनै कार्य 48 दिनमा गर्न सक्छ। 40 दिनमा M2 चाहियो, 40 दिनमा, 40 दिनमा पुरा गर्न कति मानिसहरू आवश्यक पर्छ? कट गर्नुहोस् त, एक जिरोले एक जिरो, चारले 12, 12 गुणे 2 24 जना आवश्यक पर्छ। यसको ठिक आन्सर 24 हुनुपर्छ। यसरी कट गरिदिने। ल, 300 पृष्ठको पुस्तकमा, जम्मा 300 पृष्ठको पुस्तक हो, कतिवटा अङ्क प्रयोग गर्नुपर्छन्? सामान्य कुरा हजुरलाई थाहा हुनुपर्छन्। जस्तै हेर्नुहोस् त, 1देखि 99सम्म, यो 99सम्म पेजिङ गर्दा हजुरलाई कतिजनालाई थाहा छ यो 9 प्लस 180वटा अङ्क चाहिन्छन्। 9 प्लस 180वटा, यसैलाई हामी भन्छौँ 189वटा अङ्क चाहिन्छन्। अब 300 पृष्ठ 100बाट अब हजुरलाई सुरु गर्नुपर्छन्। 100बाट 300सम्म, यो 300सम्म जम्मा हजुरले हेर्नुहोस् त 200, यो 99 हुन्। हजुरले हेर्नुहोस् त 100देखि 300सम्म हजुरले हेर्नुहोस् त 200, 100देखि यो हजुरले हेर्नुहोला 300सम्म जम्मा 200 पेज हुन्छ। 200 यो पेज, प्रत्येक पेजमा 3वटा अङ्क, प्रत्येक पेजमा 3वटा अङ्क भनेको यो 600, 3 ओ यता 100देखि यो 300सम्म, 100देखि 300सम्म यो जम्मा 300 पेज हो। देखि 300सम्म 300, 100देखि 300सम्ममा हजुरहरूले ध्यान दिनुहोस् त, विचार गर्नुहोस् त, यो 100देखि 300मा 200 पेज प्लस यो एक पेज, हजुरले हेर्नुहोस् त, प्लस यो एक पेज, जम्मा 201 पेज हुन्छन्। एकदमै ख्याल गर्नुहोला, ठ्याक्कै 200 पेज हुँदैन, 201 पेज हुन्छन्। यसै कारण यता प्लस 3 गर्नुपर्छन्, किन एक पेजमा जम्मा 3वटा अङ्क हुन्छन्। सबै चाहिँ 3 अङ्कको सङ्ख्या छन्। 100बाट यो 300सम्म जम्मा 201वटा पेज हुन्छन्। यसरी पनि हजुरले गर्न सक्नुहुन्छ, 201वटा पेज हुन्छन्। अब हजुरले हेर्नुहोस् त, 9 र यो 3 12 र यो 6 र 1 7, टोटल 792वटा अङ्क हुन्छ। हजुरहरूले ख्याल गर्नुहोला, 792वटा अङ्क हुन्छ यसमा। क्वेसन हेर्नुहोस् त, क्वेसन विचार गर्नुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त, यो गजबको क्वेसन छ, हजुरहरूले ध्यान दिनुहोस् त। 4जना यो क्यारम बोर्ड खेल्दैछ, हजुरहरूले ध्यान दिनुहोला। क्वेसनमा दिएको छ आर पश्चिमतर्फ फर्केको छ। आर पश्चिम भनेको आर यता हुनुपर्छन्, पश्चिमतर्फ फर्केको छ। क्वेसनमा दिएको छ, हजुरले हेर्नुहोस् त, आरको दायाँपट्टि, आरको दायाँपट्टि भनेको फेस यदि यतातिर छ भने आरको दायाँ यता हुनुपर्छ, फेस यतातिर छ भने दायाँ यता हुनुपर्छ, यता चाहिँ यस छ। क्वेसनमा दिएको छ यस र क्यू एउटा टोली हो, यस र क्यू एउटा टोली हो। त्यसपछि हजुरले हेर्नुहोस् त, पी र आर चाहिँ अर्को टोली हो। तपाईलाई सोधेको छ क्यू कुन दिशातर्फ फर्किएको छ, क्यू चाहिँ नर्थतिर फर्किएको छ। यसको ठिक आन्सर नर्थ हुनुपर्छ। हजुरले हेर्नुहोस् त, आरको दायाँपट्टि छ यस, आरको यो दायाँपट्टि यो हुन्छन्। फेस यदि यतातिर पश्चिमतिर फर्केको छ भने दायाँ चाहिँ यता, हजुरले हेर्नुहोला, यता चाहिँ यस हुनुपर्छ। क्वेसन हेर्नुहोस् त, यसमा टोटल कतिवटा ट्रायङ्गल छन् हजुरहरूलाई पत्ता लगाउनु पर्ने छन्। यसमा टोटल कतिवटा ट्रायङ्गल छन्, यो क्वेसन कसरी सोच्ने हजुरहरूले मलाई भन्नुहोस् त। यो क्वेसन कसरी सोच्ने हजुरहरूले मलाई भन्नुहोस्। यो गजबको क्वेसन छन्। यदि हजुरहरूले एकछिन विचार गर्न सक्नुभयो भने यो गजबको क्वेसन छन्। हजुरले हेर्नुहोस्, म तपाईँलाई के भन्दैछु हजुरहरूले ध्यान दिनुहोस्, म तपाईँलाई के भन्दैछु हजुरले हेर्नुहोस्। हेर्नुहोस्, यो आठवटा ट्रियाङ्गल भएको यो फिगर हो। मैले एकछिन यसलाई कट गरिदिएँ। तल पनि अब हजुरले विचार गर्नुहोस् त, तल पनि यदि हजुरले विचार गर्नुभयो भने तल पनि आठवटा ट्रियाङ्गल भएको फिगर छ। यही हो आठवटा, यही हो आठवटा, दुवैलाई कम्बाइन गर्दा यो डायगोनल र यो डायगोनल इन्टरसेक्ट छ यो भर्टेक्समा। बेस हो यता, यही हो प्लस एकवटा, प्लस एकवटा। अर्को कहानी हेर्नुहोस्, यो डायगोनल सिधा छ, 90 डिग्रीको कोण यता पनि हजुरले हेर्नुहोस् त, यता पनि 90 डिग्रीको कोण बनाउँछन्, यता पनि 90 डिग्रीको कोण बनाउँछन्, एउटा चाहिँ ठुलो ट्रियाङ्गल बन्छ। हेर्नुहोस्, यता चाहिँ यो ठुलो ट्रियाङ्गल बन्छन्। यता पनि हजुरले हेर्नुभयो भने यो पनि एउटा ठुलो ट्रियाङ्गल बन्छन्। हजुरहरूले ध्यान दिनुहोला, यो पनि एउटा ठुलो ट्रियाङ्गल बन्छन्। अब प्लस कतिवटा हजुरले हेर्नुहोस् त, प्लस दुईवटा, प्लस दुईवटा, अब प्लस दुई। मलाई भन्नुहोस् त टोटल अहिलेसम्म कतिवटा? 8 8 16, 16 र 3 19, अहिलेसम्म हो 19वटा आइसक्यो। अब मलाई भन्नुहोस् त, त्यसपछि यो 3वटा यता थपिएको हो, 3वटा यता थपिएको हो। र अब यदि म एउटा यस्तो लाइन तान्छु भने हजुरले हेर्नुहोस् त, यदि म एउटा यस्तो लाइन तान्छु भने यो भर्टेक्समा हजुरले हेर्नुहोस्, यो ट्रियाङ्गल पनि बनेको छ, यो ट्रियाङ्गल पनि बनेको छ। हजुरले हेर्नुहोस् त, यो ट्रियाङ्गल पनि, यो ट्रियाङ्गल पनि यताबाट हजुरले हेर्नुहोस् त दुईवटा, यो ट्रियाङ्गल पनि र यो यताबाट यो सानो ट्रियाङ्गल पनि बन्यो, यो ट्रियाङ्गल पनि बन्यो, यो दुईवटा बनेको छ। अरू कुनै ट्रियाङ्गल थपिएको छ, 3 र 2 5, जम्मा यसमा अहिलेसम्म 24वटा देखियो। अरू कुनै कम्बिनेसनबाट कतै छुटेको छन् किन? यसमा 24 पनि छ, 25 पनि छ विकल्पमा, 24 पनि छ, 25 पनि छ विकल्पमा। हजुरलाई एकपटक चेक गर्नुपर्छन् किन? हजुरले हेर्नुहोस् त, यताबाट यो ट्रियाङ्गल बन्यो, यो ट्रियाङ्गल बन्यो, अब यो चाहिँ यो दुईवटा ट्रियाङ्गल बनेको छ। यताबाट यो दुईवटा ट्रियाङ्गल मात्रै सम्भव छ। 8 8 16, 16 र यो 3 19, 9 र 5 24, यसमा 24वटा ट्रियाङ्गल देखिएको छ। यसमा 24वटा ट्रियाङ्गल देखिएको छ। त्यसपछि हजुरहरूले हेर्नुहोस् त, यसमा एउटा अझ हो, हजुरले हेर्नुहोस् त, यो डायगोनलको कारणले यो एउटा, त्यसमा यो भन्दा माथि यो पनि एउटा ट्रियाङ्गल बनेको छ। यो दुईवटा यसमा फेरि प्लस यो एकवटा छन् यता, यो डायगोनलको कारणले तीनवटा, यसै कारण यो 25वटा हुन्छन्, 24वटा होइन 25वटा छ यसमा ट्रियाङ्गल। यसै कारण यो विकल्प चाहिँ 24वटा आयो र 24 भन्दा एक बढी छ भने हजुरलाई सतर्क हुनुपर्छन्, सतर्क हुनुपर्छ। यसमा 24वटा होइन 25वटा छ यसमा। यो त सजिलो छ। यो एनालोजी कतिजनाले सोल्भ गर्न सक्नुभयो मलाई भन्नुहोस् त? यो एनालोजी कतिजनाले सोल्भ गर्न सक्नुभयो? हजुरले हेर्नुहोस्, सेतो ठुलो भएर कालो भएको छ, यो सेतो ठुलो भएर कालो हुन्छन्, दायाँ साइडमा कालो हुनुपर्छ, यसमा छैन, यसमा छैन, यसमा छैन, यसमा छैन, यसमा मात्रै छ। That is answer.
बाँकी पनि हजुरलाई चाहियो। हेर्नुहोस्, यो सानो भएको छ कलर चेन्ज हो, ठुलो भएको छ कलर चेन्ज छन्। यता पनि हेर्नुहोस्, सानो छ ठुलो हुनुपर्छन् कलर चेन्ज, ठुलो छ सानो हुनुपर्छन् कलर चेन्ज, साइज पनि चेन्ज भएको छ, कलर पनि चेन्ज भएको छ। यसै कारण यसको ठिक आन्सर यो हुनुपर्छ। यो सिरिज हजुरहरूले ध्यान दिनुहोस् त, यसमा दुईटा सिरिज छन्, 1, 3 र यो 5, 1 3 5। 1 र यो 5लाई हजुरहरूले विचार गर्नुहोस् त, हेर्नुहोस् त, यो माथि हो यो तल हो, बाँकी सबै जस्ताको त्यस्तै छन्, माथि र यो तल हो। अब मलाई 3मा चाहियो। विचार गर्नुहोस्, यो एलिमेन्ट यो भर्टेक्सबाट यसमा यो भर्टेक्समा गएको छन्, यो भर्टेक्समा आउनु पर्छन्, यो भर्टेक्समा छन्, यो दुईटावाला त हुँदैन गलत, यो दुईटावाला त हुँदैन गलत, यो यतातिर फर्केको छ, यो त हुन सक्दैन गलत। हजुरले हेर्नुहोस् त, यो 1 र 5मा यो कालो जुन छन्, यो कालोसँग यो हुन सक्दैन, ट्रायङ्गल कालो र बाहिरको कालो यो हुन सक्दैन। यसको ठिक आन्सर ए हुनुपर्छ, यसको ठिक आन्सर ए हुनुपर्छ। सिरिज हजुरहरूले विचार गर्नुहोला। एउटा डट भएको सिरिज, अर्को जुन छ 2 4 र त्यसपछि यो 6 जुन छन्, यो दुईटा डट भएको, यो दुईटावाला 2 4 6मा दुईटावाला हजुरलाई सोच्नुपर्छ, 1 3 र 5मा हजुरलाई सोच्नुपर्छ। र यसमा एमा हजुरले ध्यान दिनुहोला, यो यस्तो एउटा चाहिँ, त्यसपछि यो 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 यता लाइन यो छुटेको छ, यसमा यस्तो लाइन हुनुपर्छ। यसको ठिक आन्सर ए हुनुपर्छ, यसको ठिक आन्सर ए हुनुपर्छ। भन्नुहोस् यसमा कुन फरक छ, हजुरले विचार गर्नुहोस्। भित्री कोण 180 डिग्री भन्दा बढी, यो 180 डिग्री भन्दा बढी एउटा छ, 180 डिग्री भन्दा बढी हजुरहरूले ध्यान दिनुहोस् त, यसमा पनि यो एउटा छन् 180 डिग्री भन्दा बढी, 180 डिग्री भन्दा बढी भित्री कोण यसमा एउटा छन्, तर यसमा दुईटा छ। हजुरले हेर्नुहोस्, यता पनि र यता पनि दुईटा छन्। 180 डिग्री भन्दा बढीको भित्री कोण भनेको दुईटा छ, यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला। एउटा कोण भित्री कोण, यसलाई हामी भन्छौँ यो दुईवटा 180 डिग्री भन्दा बढी भएको दुईवटा भित्री कोण छ, यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छ। यो गजबको क्वेसन छ, हजुरहरूले ध्यान दिनुहोला। यसमा हजुरले हेर्नुहोस् त, मिरर इमेज चाहियो। दायाँमा यो कालो छ, बायाँमा यो कालो छैन, बायाँमा यो कालो छैन, बायाँमा यो कालो छ, यता पनि यो कालो बायाँमा छ, यो कालो बायाँमा छ। अब लेफ्टमा हो दुईवटा, यो लेफ्टमा छ, यता राइटमा हुनुपर्छ, राइटमा यसमा छ, यसमा छैन राइटमा, यो गलत, डी गलत। लेफ्टमा यो दुईवटा सेतो हुनुपर्छ, यसमा राइटमा दुईटा सेतो छैन, यसमा राइटमा दुईटा सेतो छ, यसको ठिक आन्सर सी हुनुपर्छ। यसरी हजुरहरूले ख्याल गर्नुहोला। यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै हजुरहरूले घरमा प्र्याक्टिस गर्नुहोला। फाइनल इक्जाममा हजुरहरूको पर्फर्मेन्स निश्चित हाई हुन्छ। आज यति गरौँ।